आमालाई निको भयो। आमा डोकोमा बसिन्, म बाको कानमा बसेँ। बाको कानमा काने खुसी गर्दै तोते स्वरमा, बा म ठुली भएपछि दिदी जस्तै बन्छु है भनेको अस्ति जस्तै लाग्छ। मेरा कुरा सुनेर बा हाँसे। बाको हाँसोले आमालाई हँसायो। यही हाँसोले मलाई सेतो कोटभित्र फसायो। वर्षभरि पढेर सकेसी मात्र परीक्षा दिएकी मैले जीवनमा पहिलोचोटि भर्ना हुन अघि परीक्षा दिएँ। रिजल्ट आयो, नाम आयो, नामसँगै बाको लागि पैसा खोज्ने काम आयो। मेरो लागि A4 साइजको पेपरको डङ्गुर आयो। टिचिङ अस्पतालका व्यापारीहरूको लागि बिउ नै नरोपी उम्रिने अङ्गुर आयो। बा कामका पछि लागेर दुब्लाए, म A4 साइजका पेपरका पछि लागेर दुब्लाएँ। त्यो व्यापारी अङ्गुर खाएर बङ्गुर भयो। फ्युचर is uncertain लेखेर पास भएकी मलाई आज बङ्गुरले समयको ग्यारेन्टी माग्यो, त्यो पनि 5 वर्ष। बङ्गुर अङ्गुरको नसामा बतुराएको छ। मेरा बा ऋणको पासोमा बतुराएका छन् अनि म जिउँदै मरेको लास जसरी भोको पेटसँग सडकमा बतुराएकी छु। बङ्गुर अङ्गुरको नसामा बतुराउँदै अस्पताल नामको पसलमा गयो। बा ऋण नामको पासोमा बतुराउँदै लालपूर्जा बोकेर सहकारी नामको पसलमा गए अनि म निद्राको गोली किन्न बङ्गुरकै अर्को पसलमा गएँ। गोली खाए नि त्यो दिन निद आएन। कापी झिकेँ, क्यालकुलेटर झिकेँ, हिसाब गरेँ। बङ्गुरका पसलमा पढ्दा बालाई 10 लाख ऋण परेको रहेछ। महिनाको 15,000 मेरो तलब आज। कोठा भाडा 6,000, खाना खर्च अर्को 6,000 अनि बङ्गुरको पसलमा काम गर्दाको खाजा खर्च 1,500 अनि बङ्गुरको पसलका ग्राहकहरूको बिमारबाट जोगिन किनेको मास्कको 300 कटाएर प्रति महिना 1,200 बालाई पठाउने गर्छु। बाको ऋण तिर्ने पिरमा एक रात म क्यालकुलेटरका वर्ष, क्यालेन्डरका वर्ष र क्यालकुलेटरका अङ्कहरूसँग बसेँ। प्रति महिना 1,200का दरले एक वर्षमा 14,400का दरले बाको ऋण तिर्न मलाई 70 वर्ष लाग्ने रहेछ। हे बङ्गुर, तैँले मेरो आयुमा 70 वर्ष थप्ने ग्यारेन्टी they. यसलाई दोहोऱ्याउँछु। हे बङ्गुर, तैँले मेरो आयुमा 70 वर्ष थप्ने ग्यारेन्टी they, अनि मात्र म तँलाई 5 वर्षको ग्यारेन्टी दिउँला, होइन भने निस्की अङ्गुरको नसा बाहिर अनि बङ्गुर होइन मान्छे भएर आइजा, अनि बसौँला तेरै टेबलमा वार्ता गर्न। हस्त, धन्यवाद। नमस्कार।